गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरुदेव वशिष्ठाय नमः। ओम श्री रामाय नमो नमः। समादरणीय श्रोतृवृन्द, अध्यात्म चिन्तक, योग साधक तथा योग साधिकाज्यूहरूमा मैले विगत केही समयदेखि योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर उत्पत्ति प्रकरणका विषयवस्तुहरूलाई मैले यहाँहरू समक्ष राख्ने प्रयास गरेको छु। उत्पत्ति प्रकरणका गहन विषयवस्तुहरू यहाँ ब्रह्माख्यानको प्रसङ्ग चलिरहेको छ, अर्थात् मण्डपाख्यान। मण्डपाख्यानभित्र ब्रह्मको चर्चा पनि छ, जीव जगतको चर्चा पनि छ।
मलाई साह्रो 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 भनिदिन्छु होला।
यो मण्डपाख्यान एक प्रकारको कल्पित संसारको कथा हो।
त्यो बाहिरबाट मान्छे आउँछ कि गेटको लागि।
कल्पित संसारको कथा कहीँ जानै पर्दैन, एकदम नजिक, एकदम नजिक छ। तर वास्तविक रूपमा अति टाढा, अति टाढा भएको अनुभव पनि गर्न सकिन्छ। र यो मण्डपाख्यान यति रोचक छ, यति गहन छ र केवल सूक्ष्म जगत एउटा सानो बिन्दुभित्र पनि त्रिलोक हुन सक्छ, एउटा सानो त्रसरेणु अर्थात् अणुभित्र पनि त्रिजगत बन्न सक्छ भन्ने कुराको जुन सिद्धान्त यहाँ प्रतिपादित गरिएको छ, त्यो सिद्धान्तको पुष्ट्याइको लागि यो मण्डपाख्यान कथा वस्तु यहाँ राखिएको छ। अब यहाँभित्र के के छन् त्यो विषयमा हामी जान्नु जरुरी छ र यसको एउटै एपिसोडबाट सबै कुराको जानकारी यहाँले लिने प्रयास गर्नुभयो भने त्यो अपुरो हुनेछ र समग्र भिडियोहरू नहेरिकन वास्तविक स्वरूप थाहा हुने छैन। र यथार्थमा यो हाम्रो जीवनको कथा नै यो कथा हो। हाम्रो जीवनको एउटा चाहिँ असत्य देखिने सत्य कथा हो। आउनुहोस्, अब म 22 सर्गका भएका विषयहरूमा जान्छु। 21 सर्गको अन्त्यमा विचारको कुरालाई बढी जोड दिएको प्रसङ्ग यहाँलाई मैले सुनाएँ। र विचारको कुरा अविचारेण तरले भ्रान्तासी चिरमाकुला अविचार स्वभावोत्तम सविचारात विनश्यति। अनि अविचारकै कारणबाट, यो चिर अविचारको कारणबाट भ्रान्ति जगतको अनुभव हुने र भ्रान्ति जगतमा व्यक्ति फस्दै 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 जाने कुरा हुन्छ। त्यस कारणले विचार बिना हामीले सत्य ज्ञान प्राप्त गर्नै सक्दैनौँ। विचार गर्दै गयो भने संसार समवसायम निर्मूलत्वात् उपैष्यति निर्विकल्प समाधानम प्रतिष्ठा मलमेष्यति। यदि विचार गर्दै गयो भने तिमीले यो संसार चाहिँ निर्मूल अर्थात् निर्मल कञ्चन संसार, रिक्त संसारको अवस्थामा तिमी पुग्नेछौ। त्यसैले जबसम्म त्यो अवस्थामा तिमी पुग्दिनौ तबसम्म तिमीले चाहे अनुसारको प्रतिष्ठा प्राप्त गर्न सक्दिनौ भनेर 21 सर्गको 78 श्लोकको कुरा मैले यहाँहरूलाई सुनाएर 22 सर्ग म सुरु गर्न गइरहेको छु। वास्तवमा तुरीय जीवन मुक्ति वा यो वासना क्षीणका उपायहरू, अभ्यासका कुराहरू के के हुन् त भन्ने कुरा यो 22औं सर्गमा यो सरस्वती र लीलाको जुन प्रसङ्ग छ त्यो संवादको प्रसङ्गबाट यो कुराहरू खुल्छ। म संस्कृतका केही श्लोकहरू जसलाई महत्त्वपूर्ण श्लोकहरू मैले डायरीमै टिपेको छु। ठुलो ग्रन्थ छ, ठुलो ग्रन्थ मैले यहाँहरू समक्ष देखाउँछु, तर अहिले छैन, साथैमा छ। तर यो डायरीमा जुन टिपेको छु महत्त्वपूर्ण कुराहरू र त्यो श्लोक चाहिँ यहाँले कमसेकम सुनिदिनु भयो भने मात्रै पनि त्यसबाट भएका कुरा यथार्थ जानकारी अवश्य हुनेछ। अब म बताउँछु, यो दोस्रो श्लोकबाट सुरु भएको छ। यथा स्वप्न परिज्ञानात् स्वप्नदेह प्रशाम्यति वासना तनवा तद्वद् जाग्रे देहो पिसाम्यति। जाग्रत देह जुन छ, यो स्थूल शरीर छ, कसरी शान्त हुन्छ त भने जसरी स्वप्न देखेको कुरा हामी बिउजन्छौँ, बिउजना साथ के हुन्छ त भने स्वप्न देखेको कुरा शान्त भइहाल्छ। यति यो स्वप्न रहेछ भने जस्तो हामीलाई लागिहाल्छ, त्यो स्वप्न देह के हुन्छ त भने समाप्त हुन्छ। त्यसै गरी जाग्रत अवस्थामा पनि यदि यथार्थ कुरा थाहा पाएँ भने जाग्रत देह पनि साम्य हुन सक्छ। स्वप्न सङ्कल्प देहान्त देहोयं च्यते यथा तथा जाग्रत भावनान्ते उदेत्याति उदेत्ये वाति वाहिक। स्वप्न सङ्कल्पको जुन देह छ, जसरी सपनाको शरीर, सपना पनि शरीर हुन्छ, हामी सपनाको शरीरले अनेक प्रकारका कर्महरू हामी गरिरहेका हुन्छौँ र त्यो स्वप्न शरीर मेरै शरीर हो भन्ने अवभूति भान हामीलाई पर्छ र बिउजन्छौँ वा स्वप्न शरीर हाम्रो हुँदैन। त्यसै गरी यो जाग्रत शरीर पनि कुनै दिन हामी ज्ञानको अवस्थामा परमात्मा परमेश्वरको अनुभूति भएको अवस्थामा पुग्यौँ भने वास्तवमा यो देह पनि स्वप्न सङ्कल्पित देह जस्तै शान्त हुँदै जान्छ र आतिवाहिक देह प्रकट हुन्छ। स्वप्नमा निर्वासना विजय, स्वप्नमा कुनै पनि वासना भएन भने सुसुप्तिमा गए जस्तै जाग्रत अवस्थामा वासना बीज शान्त भयो भने मुक्ति अवस्था प्रकट हुन्छ। होइन, कस्तो राम्रो सूत्र छ यसमा भने स्वप्न किन देखिन्छ त भने हाम्रो वासनाहरू सबल भएका कारणले गर्दा हामी स्वप्न देख्छौँ। वासनाहरू त्यहाँ जब समाप्त हुन्छ वा सुसुप्तिमा अर्थात् निन्द्रामा, मस्त निन्द्रामा हामी गइहाल्छौँ। यस्तै जागृत अवस्थामा पनि हामी स्वप्न जस्तै निर्वासनाहरूमा डुबेको कारणले गर्दा हामी अनेक प्रकारका कल्पित संसारभित्र, अनेक प्रकारका कल्पनाभित्र हामी सबै कुरालाई सत्य मान्दै अगाडि बढेका हुन्छौँ। यदि वासना साँच्चै समाप्त भयो भने के उपस्थिति हुन्छ त भने तदोदेति विमुक्तता, विमुक्तताको अवस्था सिर्जना भइदिन्छ। प्रक्षीण वासना निन्द्रा तुर्य शब्देन कथ्यते जाग्रत्य विभवत्येव विदिते परमे पदे। प्रक्षीण वासना निन्द्रा तुर्य शब्देन कथ्यते, जब वासना समाप्त भयो त्यसैलाई तुर्य शब्द, तुर्य भनेको चतुर्थ शब्द, कैवल्य शब्द, मुक्तिको अवस्था बताइएको। जाग्रत भवत्येव विदिते परे, परम पद यदि थाहा भयो भने जाग्रत अवस्था पनि यसै गरी समाप्त हुन्छ र व्यक्ति मुक्त हुन्छ। प्रक्षीण वासनाया जीवताम जीवनम स्थिति अमुक्तैर परिज्ञाता सा जीवन मुक्तत्वोच्यते। अमुक्त अर्थात् जो मुक्त छैनन्, जो वासना टन्न बोकेर बसेका छन् र अज्ञानी छन्, तिनीहरूले जान्न नसकिने जीवन मुक्तता जसको वासना क्षीण भएको छ त्यसको भइदिन्छ। शुद्ध सत्तानुपतितं चेत प्रतनु वासनाम आतिवाहिकताम यति हिमं तापादि ताम्बुताम। जस्तो घाम लागेपछि हिम पग्लेर पानी भए जस्तै शुद्ध सत्य तत्त्वमा एकनिष्ठ भयो भने चेत वास्तविक रूपमा आतिवाहिक भइहाल्छ। आतिवाहिकता यातम बुद्धम चित्तान्तरै मन सर्ग जन्मान्तरम गते सिद्धैर मिलति नेतरत। जब आतिवाहिकता पुग्यो, चित्त बुद्धि समाप्त भयो, चित्त बुद्धि निर्मल भयो, त्यस्तो अवस्थामा के हुन्छ त भन्नुहोला भने शान्ति प्राप्त हुन्छ र सिद्ध पुरुषहरूसँग उसको मिलन हुन्छ। अर्थात् स्थूल देहबाटले जो स्थूल आँखाले देख्न नसकेका विषयहरू जुन छन् त्यो सिद्ध पुरुषहरू यही नजिक नजिकै छन्, त्यहाँ गएर हे देवी तिमी पुग्न सक्छौ। आतिवाहिकता ज्ञानात् स्थितिमेष्यति शाश्वतीम, अर्थात् आतिवाहिक हुँ म भनेर आतिवाहिकताको ज्ञान हुनासाथ तिम्रो शाश्वती स्थिति अथवा परम पद प्राप्त गरेको अवस्थामा तिमी पुग्नेछौ देवी भनेर यसरी लीलालाई सरस्वतीले भन्दै हुनुहुन्छ।
र अनि यहाँ लीलाले एउटा प्रश्न गर्नुभएको छ कि यो मांस शरीरले मैले त्यसमा जान नसक्ने नै रहेछु होइन त भनेर भनेपछि उहाँले भन्नुहुन्छ, मांस देहे मांस देहे नैव संश्लेष मेसिते। हे देवी, मांस देह मांस देहसँग मिल्छ, मांस देह आतिवाहिक देहसँग मिल्दैन, मांस देह सूक्ष्म शरीरसँग मिल्दैन। सजातीय मिलन हुन्छ, विजातीय मिलन हुँदै हुँदैन। त्यसैले म आतिवाहिक छु, तिमी स्थूल शरीर छौ। जबसम्म तिम्रो स्थूल शरीर नष्ट हुँदैन तबसम्म तिम्रो र मेरो मिलनै हुँदैन भनेर यहाँ बताइदिनु भयो। अवबोध घना व्यासा देहस्यास्यैव जायते संसार वासना काशे न्यूनं चित्त शरीरता। यहाँ देवीले के भन्नुहुन्छ भने वास्तवमा अवबोध घना व्यासा, तिमी अवबोध अर्थात् सत्य कुराको ज्ञान तिमीलाई नभएको कारणले गर्दा तिमीले भोगको अभिलाषा तीव्र रूपमा राखेर घनाभ्यासा अर्थात् बाक्लो चाहनाले गर्दा स्थूल शरीर भएको हो। त्यसै गरी आतिवाहिक शरीरको चाहनाले तिमीले यदि घन जटिल अभ्यास गर्दै गर्दै गयो भने तिमी आतिवाहिक शरीरमा पुग्छौ। कार्से संसार वासना कार्से न्यूनं चित्त शरीरता, संसार वासना एकदम सूक्ष्म हुँदै गयो भने तिमी तुरुन्त तुरुन्तै चित्त शरीरमा तिमी पुगिहाल्छौ। त्यसैले देहस्त्वयं न म्रियते न च जीवति किञ्चते। अब यहाँ कस्तो कुरा गर्नुभएको छ भने देह वास्तविक रूपमा मर्नु पनि पर्दैन र जन्मिनु पनि पर्दैन। यही देहलाई, स्थूल देहलाई नै आतिवाहिक देह बनाउन सकिन्छ। आतिवाहिक देह बनाउनु भनेको सूक्ष्म शरीरमा लैजानु हो। त्यस कारणले स्थूल शरीर परिवर्तित गर्न सकिन्छ, किनभने स्थूल शरीरको पनि जन्म र मरण अथवा सूक्ष्म शरीरको जस्तै हुँदैन। कारण शरीर र सूक्ष्म शरीरको जन्म र मरण हुँदै हुँदैन भनेर यहाँ बताइदिनु भएको छ। त्यस कारणले यहाँ बताउनुहुन्छ के किल स्वप्न सङ्कल्प भ्रान्तौ मरण जीवते यथा मरण जीवते अथवा भ्रान्तौ, मरण र जीवन भनेको भ्रान्तिमय हो। म जन्मेँ अथवा म मरेँ भनेर जुन एउटा चाहिँ कल्पित कल्पनाहरू व्यक्ति गर्दै जान्छ, वास्तविक रूपमा जन्मिन्छ पनि वास्तविक रूपमा मर्छ पनि, किनभने ऊ स्थूल शरीरको उसको चाहना हुन्छ। जस्तो बालक जन्मिनासाथ के चाहन्छ त भने म छिटै बढौँ छिटै बढौँ छिटै बढौँ, त्यो भोगको अभिलाषा यति तीव्र हुन्छ, यति तीव्र हुन्छ। त्यो हामीले वैराग्य प्रकरणमा यसै योग वासिष्ठ वैराग्य प्रकरणमा सुनिसकेका छौँ। बालकको चाहिँ अवस्था कस्तो हुन्छ भनेर 10 गुणा बढ्ता उसको चाहना हुन्छ, बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ। यतिसम्म चाहन्छ कि ऊ सूर्यलाई नै निलिदिउँ, चन्द्रमालाई नै निलिदिउँ जस्तो अवस्था उसको सिर्जना भइदिन्छ। त्यसैले यो भ्रान्तिमय मरण र जीवनलाई हामीले परिवर्तित गर्न सक्छौँ र यसलाई हामीले आतिवाहिक बनाउन सक्छौँ। अब भनेपछि यहाँ लीला भन्नुहुन्छ, तत्रोपकुरुते ब्रूहि के व्यास कीदृशो यथा। त्यसै मैले के अभ्यास गर्ने त देवी, मलाई बताइदिनु पर्यो, म अभ्यास गर्छु, म अब ठिक छ, म मर्दिनँ, तर हजुरले भने जस्तै म अभ्यास गर्न सक्छु। सा कथम पोषमायाति, मैले कसरी त्यो कुन तरिकाले ती म आतिवाहिक शरीरमा जान सक्छु त भनिसकेपछि यहाँ देवी भन्नुहुन्छ, तच्चिन्तनम तत्कथनम अन्योन्यम तत्प्रबोधनम एतदेकपरत्वं च तदाभ्यासं विदुर्विधा। अभ्यासको कुरा यहाँ गर्नुभयो। जस्तो नवौँ सर्गमा एक दुई श्लोकमा बताइएको छ नि, तच्चिता तद्गत प्राणा बोधयन्त परस्परं कथयन्त सतन्नित्यं तुष्यन्ति च रमन्ति च। त्यही कुरा यहाँ बताउनु भयो। तत् भनेको परब्रह्मको चिन्तन गर र बोधयन्त परस्परम, अरूलाई पनि बताऊ, कथयन्त सतन्नित्यम, अरूलाई पनि भन्दै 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 जाऊ, चिन्तन गर्दै गर्दै, चिन्तन परब्रह्म परमात्माको नित्य चिन्तन। एतद एक परत्वम च तदा व्यासम विदुर्विद, एक परत्वम केवल परब्रह्म परमात्माको मात्रै चिन्तन गर्दै गर्दै जाऊ। ये विरक्ता महात्मानो भोग बाभन तानवम भावयन्त्यवात्मान्तः भव्या भुवि जयन्ती ते। जो महात्मा छन् उनीहरूले परब्रह्म परमात्माको नित्य भावना गरेर बस्छन् र उनीहरू यो संसारमा अत्यन्त श्रेष्ठ पुरुषको रूपमा रहेका छन्। अत्यन्त भाव सम्पत्तो ज्ञातृगेयस्त वस्तु न, ज्ञातृगेय ज्ञात गेय भनेर जुन माथि बताइएको थियो नि, हामीले यसको अभ्यास गऱ्यौँ। वास्तवमा उसले जसले संसार चाहिँ वास्तवमा कल्पित रहेछ, संसार मिथ्या रहेछ र संसार केवल छाया स्वरूप रहेछ भन्ने कुराको ज्ञान गर्छ र त्यो ज्ञान अवस्थामा जब उसलाई थाहा हुन्छ, त्यो थाहा भइसकेपछि उसले ब्रह्म जानिहाल्दछ, ब्रह्मको ज्ञान उसले तुरुन्तै प्राप्त गर्न सक्छ भनेर यसरी बताएको जुन यो 22औं सर्गको जुन प्रसङ्ग छ, यो प्रसङ्गलाई यहाँहरू समक्ष ज्ञात ज्ञेयम अर्थात् सूक्ष्म शरीर, स्थूल शरीर, जगत संसार, स्थूल संसार वास्तविक रूपमा सब सांसारिक विषय केवल कल्पित कल्पनाभित्र रहेछ, सत्य त ब्रह्म मात्रै रहेछ, ब्रह्म सत्यम जगत मिथ्या रहेछ भन्ने कुराको भावना उत्पत्ति हुँदै जान्छ। त्यो अभ्यास नै ब्रह्म अभ्यास हो देवी। यदि यो ब्रह्म अभ्यास गर्दै गयो भने तिम्रो शरीर बिस्तारै बिस्तारै अातिवाहिक शरीरमा परिवर्तन हुन्छ भन्ने कुराको ज्ञान दिनुभयो भन्नेसम्म प्रसङ्गको यो 22औं सर्गमा बताएको प्रसङ्ग यहाँहरू समक्ष राख्दै अब म विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।